सहर विकासको आधार, सहरीकरण विकासको गति र इन्जिन, अनि व्यवस्थित सहर सभ्यताको पर्याय। नेपाल सहरीकरणको तीव्र गतिमा छ। विकासको यो प्रवाहमा सँगसँगै आउने सम्भावना, अवसर र चुनौतीलाई आकलन गर्न सकिएन भने परिणाम सही नआउन सक्छ। यसमा कुनै विवाद छैन कि अबको सहर सुविधा सम्पन्न, आधुनिक, सफा र व्यवस्थित हुनुपर्छ। तर प्रश्न कसरी? के अहिले नवनिर्माण भइरहेका सहरहरू त्यो दिशामा छन्? नेपालमा नगर क्षेत्र बढ्दै जाँदा त्यसलाई व्यवस्थित बनाई आत्मनिर्भरताको बाटोमा लैजान सहरी पूर्वाधार विकास निर्माणका लागि वित्तीय लगानी गर्ने उद्देश्य अनुरूप 2045 सालमा नगर विकास कोष समितिको गठन गरियो। पछि 53 सालमा नगर क्षेत्रको विकास, विस्तार एवं नगरहरूमा आधारभूत सामाजिक सेवा र आयमूलक आयोजना सञ्चालन गर्ने गराउने उद्देश्य एवं व्यवस्थित सहरी विकासको लागि भन्दै यस समितिलाई नगर विकास कोषको रूपमा परिणत गरियो। सहरीकरण र सङ्घीय संरचना सहितको विकेन्द्रीकरणको प्रयोगमा देश अघि बढ्दा सहरी क्षेत्र र स्थानीय तहमा वित्तीय लगानीको प्रश्न अति चुनौतीपूर्ण छ। तसर्थ अब नगरपालिकाहरूको विद्यमान वित्तीय तथा प्राविधिक क्षमतालाई केन्द्रबिन्दुमा राखी रणनीति बनाउनु आवश्यक छ।
नगर विकास कोष 31औं वर्षमा प्रवेश गर्दाखेरि झन्डै 1254वटा आयोजनाहरू नगरपालिकाहरूमा सञ्चालन भइसकेका छन्। यस अन्तर्गत बस पार्क, खानेपानी लगायत महत्त्वपूर्ण योजनाहरू सम्पन्न भएका छन् र सबैभन्दा उत्कृष्ट हिसाबले 70वटा साना सहरी खानेपानी आयोजनाहरू सफल रूपमा कार्यान्वयन भएका छन् र त्यसै गरी विभिन्न नगरपालिकामा हाल करिब एक दर्जनभन्दा बढी बस पार्कहरू सञ्चालन हुने क्रममा अथवा सम्पन्न हुने क्रममा छन्।
नगर विकास कोषले नगर विकाससँग सम्बन्धित निकायलाई विगत 30 वर्षदेखि आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्दै आएको छ, जो फेरि पनि नगरको स्वच्छता, नगरको भव्यता, नगरको आत्मनिर्भरता, नगरवासीलाई आधारभूत आर्थिक तथा सामाजिक पूर्वाधार विकास गर्ने उद्देश्यमै सञ्चालित छ। हाम्रा नगरपालिकाहरूसँग आत्मविश्वास छ, तर स्रोत र साधनको प्रभावकारी परिचालन गर्ने प्रणाली र क्षमता विकास आवश्यकता अनुसार हुन सकेको छैन। योजनाको छनौट, योजनालाई आर्थिक विकास, रोजगारी र आम्दानीसँग जोड्ने परिकल्पना, आयोजना निर्माण र सञ्चालनसम्मको दक्षता वृद्धिमा अब उनीहरूलाई प्रेरित गर्न जरुरी छ। हाम्रा उपभोक्ता संस्थाहरूमा विकासका लागि जोखिम मोल्न सक्ने आत्मबल बढाउन जरुरी छ। हो, यसैका लागि हो नगर विकास कोष। कोषले आफ्नो लगानीलाई थप व्यवस्थित बनाउने उद्देश्य अनुरूप सहरी पूर्वाधार विकासलाई प्रमुख दुई क्षेत्रमा विभाजन गरेको छ। एक, सामाजिक, वातावरणीय तथा आधारभूत सहरी पूर्वाधार। दुई, आर्थिक तथा व्यापारिक पूर्वाधार। सामाजिक, वातावरणीय तथा आधारभूत सहरी पूर्वाधार खास गरी जनतासँग प्रत्यक्ष सरोकार राख्ने अस्पताल, शिक्षालय, खानेपानी, ढल तथा फोहोर व्यवस्थापन, सडक तथा फुटपाथ निर्माण जस्ता आधारभूत सहरी पूर्वाधार र पुस्तकालय, नगरपालिका स्वयंको भवन, पार्क निर्माण, मठ मन्दिरको संरक्षण र जीर्णोद्धार जस्ता सामाजिक वातावरणीय पूर्वाधार निर्माणमा नगर विकास कोषले सरल ऋण एवं अनुदान सहयोगसँगै व्यवस्थापकीय र प्राविधिक सहयोग गर्दै आएको छ। प्रदेश नम्बर 5 को व्यापारिक तथा आर्थिक केन्द्र नेपालगञ्ज अव्यवस्थित र असुरक्षित ढलका कारण बर्सातमा डुबानको समस्या, हिउँद र गर्मीयाममा दुर्गन्धको मार, नगरको शोभा नै बिग्रिएको अव्यवस्थित ढल निकासको समस्या अब टर्नेछ। यी व्यवस्थित ढल निर्माण कार्यले नेपालगञ्जको मुहार फेरिने क्रममा छ। नेपालगञ्जको पहिचान बदलिँदैछ। अस्तव्यस्तता र फोहोरले थलिएको वीरगञ्जले अब व्यवस्थित ढल निर्माण पश्चात रूप फेर्ने पक्का छ। पूर्वको पहाडी जिल्ला धनकुटा पर्यटकीय दृष्टिले सुन्दर छ।
विगतमा बजारमा उत्पन्न फोहोर मैलाको कारण यहाँ ठूलो समस्या थियो। अहिले फोहोर व्यवस्थापनकै क्रममा निर्माण भएको ल्यान्डफिल्ड साइडमाथि बनेको यो सुन्दर बगैँचाले धनकुटा उदाहरणीय बनेको छ। अब त पहिलेको फोहोर अहिले नगरपालिकाको आम्दानीको स्रोत बनेको छ। नगर विकास कोषको प्रतिफलमा आधारित फोहोर मैला व्यवस्थापन कार्यक्रमको सहयोगले यो परिवर्तन सम्भव भएको हो। विराटनगर जो ऐतिहासिक सहर हो, व्यवस्थित ढल नहुँदा सहरहरू अस्तव्यस्त र फोहोर देखिनु स्वाभाविक छ। तर अब यहाँ व्यवस्थित ढल निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। प्राचीन र धार्मिक नगरी जनकपुर धाम पनि बर्खायाममा जानै र हेर्नै नसकिने हुन्थ्यो। व्यवस्थित ढल निर्माण कार्यसँगै जनकपुरले पनि मुहार फेर्दैछ। यो कपिलवस्तुमा निर्माण सम्पन्न भएको व्यवस्थित ढल, जसले यस बस्तीलाई सुरक्षित, स्वच्छ र सफा बनाएको छ। त्यस्तै सिद्धार्थनगर र भरतपुरका डुबानग्रस्त क्षेत्रहरू जो व्यवस्थित ढल निकासले सफा बनेका छन्। देशका ठूला सहरहरू वीरगञ्ज, नेपालगञ्ज, जनकपुर, सिद्धार्थनगर, घोराही लगायतका नगर क्षेत्र र सहरहरूमा व्यवस्थित ल्यान्डफिल्ड साइटहरू बन्दैछन्। केही सञ्चालनमा आइसके, केही निर्माणाधीन छन्। यसले नगर क्षेत्रको सरसफाइमा ठूलो मद्दत गरेको छ र नगरपालिकाको आय स्रोतमा टेवा दिएको छ, जहाँ नगर विकास कोषको आर्थिक तथा प्राविधिक सहयोग छ। पहिला अव्यवस्थित र न्यून सुविधा भएका तुलसीपुर, नेपालगञ्ज, भीमदत्त, मेचीनगर, पनौती, बनेपा, धुलीखेल, गौर नगरपालिकाका कार्यालय भवनहरू अहिले व्यवस्थित र सुविधा सम्पन्न भएका छन्। पाल्पा तानसेनको अमरनारायण मन्दिर र आसपास क्षेत्रको मर्मत जीर्णोद्धारसँगै श्रीनगर डाँडामा निर्माण सम्पन्न भएको भ्यू टावर होस् या हेटौँडाको शहीद स्मारक पार्कको सुन्दरता वृद्धिमा नै किन नहोस्। लुम्बिनी अञ्चलकै प्रमुख व्यापारिक केन्द्र बुटवलको मणिमुकुन्द सेन पार्कको विकास वा दिपायल सिलगढीको शैलेश्वरी मन्दिर क्षेत्रको संरक्षणमा नै किन नहोस्। त्यस्तै कास्की लेखनाथको ताल क्षेत्र आसपासको विभिन्न बगैँचा, पार्क निर्माण, ताल संरक्षणदेखि सौन्दर्य वृद्धिका क्षेत्रमा होस् वा बागलुङको शहीद पार्क निर्माणमा नगर विकास कोषको उपस्थिति प्रभावकारी र नगरपालिकाहरूका लागि सहयोगी बनेको छ। हेटौँडा नगरपालिकाको यो नगर क्षेत्र, यहाँका सडकहरूमा देखिएको यो व्यवस्थित सौर्य बत्ती, यसले यातायातका लागि सहजता, बत्तीको किफायत एवं नगरको सौन्दर्यतालाई बढाएको छ। सडक बत्तीको यो सफल अभ्यासलाई अहिले अन्य नगरपालिका र सार्वजनिक क्षेत्रहरूमा अनुसरण गरिएको छ। त्यस्तै शुद्ध र पर्याप्त खानेपानी यो अर्को महत्त्वपूर्ण चुनौती हो नेपाली सहरहरूको। यसैलाई मध्यनजर गर्दै विभिन्न नगरपालिका एवं साना सहरका उपभोक्ताहरूको मागका आधारमा नगर विकास कोषले ती उपभोक्ता संस्थाहरूलाई शुद्ध खानेपानी आपूर्तिको लागि सरल ऋण प्रदान गर्दै आएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सातै प्रदेशका सहरी क्षेत्रका बासिन्दाको शुद्ध खानेपानी प्रतिको अपेक्षा त्यतिबेला साकार भयो जतिबेला स्थानीय उपभोक्ता संस्था जागरुक भए। नगर विकास कोषले ऋण लगानीसँगै प्राविधिक सहयोग गरिदियो। अहिले ती सहरी क्षेत्रका नागरिकहरूले घर घरमै ढुक्कले गुणस्तरीय पानी प्राप्त गरेका छन्। अहिले यी खानेपानी संस्थाहरूले नियमित रूपमा कोषको ऋण चुक्ता गर्नुको साथै दिगो व्यवस्थापन र सेवा विस्तारमा आफ्नो लगानी विस्तार गरेका छन्। यसरी खानेपानी आयोजनाको सफल कार्यान्वयन तथा सञ्चालनबाट प्रेरित भई नेपाल सरकार र नगर विकास कोषको सहलगानीमा थप सहरहरूमा समेत खानेपानी आयोजनाहरू विस्तार भइरहेका छन्। खानेपानी व्यवस्थापन बोर्डको अवधारणामा सञ्चालन हुने काभ्रे भ्यालीका बनेपा, धुलीखेल र पनौतीवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउन एकीकृत काभ्रे भ्याली खानेपानी तथा सरसफाई आयोजना, धरान उपमहानगरपालिकामा बृहत खानेपानी वितरणको उद्देश्यले सञ्चालित एकीकृत धरान खानेपानी आयोजना निर्माणको अन्तिम चरणमा छन्।
धरानमा को पहिलो प्राथमिकता हाम्रो सहरहरूका लागि पहिलो आवश्यकता भनेको खानेपानी हो। धरानमा खानेपानी परियोजना लगभग हाम्रो अब कम्प्लिटमा गइरहेको छौँ, कम्प्लिट गर्ने अवस्थामा गइरहेका छौँ। त्यसैले अब हाम्रो लगभग लगभग एउटा ट्याङ्कीदेखि बाहेक एउटा ट्याङ्की चाहिँ निर्माण हुन सकेको अवस्था छैन।
र अरू भौतिक संरचनाका सम्पूर्ण पार्टहरू सम्पन्न भइसकेका छन्। त्यही सम्पन्न भएको कामलाई पुरा गर्नको लागि यो हामीले थप एग्रिमेन्ट गरेका हौँ।
साना सहरी खानेपानी अन्तर्गत संस्थाहरूको थप सुदृढीकरण तथा दिगो व्यवस्थापनका लागि त्यहाँको लेखा व्यवस्थापन, सेवा शुल्क भुक्तानीलाई चुस्त दुरुस्त तथा प्रभावकारी बनाउन कोषले व्यावसायिक योजना तयार गरी कार्यान्वयन गर्न समेत सहयोगी भूमिका निर्वाह गरेको छ।
हामीसँग भएको बजेटको आकारको तुलना गर्दा हामीसँग धेरै थोरै पैसा छ। त्यसकारणले सबै नगरपालिकाहरूको पूर्वाधारमा, फर्मुला व्यवस्थापनमा, नगरपालिकाहरूको चाहिँ जनताले दिने सेवाको क्षेत्रहरूको आधारमा हामीलाई जुन बजेटको आवश्यकता छ त्यो परिपूर्ति गर्नका लागि नगर विकास कोषको सहयोग, सद्भाव र यसको आफ्नो संस्थागत विकास र आफ्नो पुँजीको चाहिँ लगानीको क्षेत्र र पुँजीको वृद्धि चाहिँ बढाउन जरुरी छ।
कतिपय खानेपानी आयोजनामा प्राविधिक चुनौतीका रूपमा देखिएको अधिक चुनको मात्राले खानेपानी वितरणमा पाइप जाम हुने समस्या चुनौतीको रूपमा रहेको छ। यसका लागि नेपाल सरकार र नगर विकास कोषले विभिन्न स्तरमा प्राविधिक तथा वित्तीय सहयोग परिचालनका लागि आवश्यक पहल गरी समस्या समाधान गर्ने दिशामा अग्रसर छ। साना सहरी खानेपानीको सफल कार्यान्वयन पश्चात थप 20वटा सहरी क्षेत्रमा खानेपानी पूर्वाधार विस्तार गर्न नेपाल सरकार र एसियाली विकास बैंक बीच सम्झौता भई कार्यान्वयनको प्रक्रिया अघि बढिसकेको छ। कोषले सामाजिक, वातावरणीय तथा आधारभूत सहरी पूर्वाधार निर्माणका यस्ता आयोजनाहरूलाई अनुदान, सरल ऋण प्रदान गरी नगरपालिका र स्थानीय जनताको जनसहभागितामा सम्पन्न गर्दै आएको छ। आर्थिक तथा व्यापारिक पूर्वाधार कोषको अर्को महत्त्वपूर्ण लगानीको क्षेत्र हो स्थानीय तहको आर्थिक तथा व्यापारिक पूर्वाधारको निर्माण तथा सञ्चालन। यस्ता पूर्वाधारले नै नगरको सम्पन्नता र आर्थिक समृद्धिमा मद्दत गर्दछ। व्यवस्थित सहरीकरणका लागि महत्त्वपूर्ण पूर्वाधार मध्येको एक हो बस पार्क, किनकि यातायात विकास बिना विकासको परिकल्पना पूरा हुन सक्दैन। तसर्थ यातायात पूर्वाधार निर्माण र सडक विस्तारतर्फ पनि कोषको ध्यान उत्तिकै केन्द्रित छ। भैरहवा बस पार्क सफा, फराक र व्यवस्थित देखिन्छ। हेटौँडा बस पार्कको यो फराकिलो बस टर्मिनल, टिकट काउन्टर र यात्रुहरूका लागि प्रतीक्षालय र यी सफा विश्राम स्थलहरू आरामदायी यात्राका लागि सहज बनेका छन्। साथै यी पसल कवलहरू नगरपालिकाको आम्दानीको भरपर्दो स्रोत बनेको छ। बुटवल बस पार्क, बस पार्कसँगै बनेका पसल कवलहरू र बस पार्क आसपास क्षेत्रको यो फराक बाटो बुटवलको स्वरूप नै बदलिएको छ। बस पार्क नगरपालिकाको दिगो आर्थिक स्रोत बनेको छ। विराटनगर पूर्वको एक आकर्षण र पुरानो व्यापारिक केन्द्र। भर्खरै निर्माण सम्पन्न भई सञ्चालनमा आएको यहाँको बस पार्कले सहरलाई आधुनिकताको झल्को त दिएको छ नै, यात्रुहरूलाई सहजता समेत प्रदान गरेको छ। देशकै मध्यभागमा अवस्थित भरतपुर नगरपालिकाको यो केन्द्रीय बस टर्मिनल, त्यस्तै पूर्वको मेचीनगर र सुदूरपश्चिमको भीमदत्त स्थित यो बस पार्क अनि यससँगैका यी पसल कवलहरू सहरको सुन्दरता र नगरपालिकाको आम्दानी दुवैका लागि फलदायी बनेका छन्। यो वीरगञ्जको अव्यवस्थित बस पार्क, जहाँ कोषको सहयोगमा यस्तो आकर्षक र भव्य बस टर्मिनल बनिरहेको छ, जसले केही समय पश्चात यात्रुहरूका लागि सहज सेवा सुरु गर्नेछ।
हाम्रो अहिले तुरन्तै उद्घाटन हुने खालको स्थितिमा भएको बस पार्क हो, जुन वीरगञ्जलाई एकदमै अवेटेड योजना छ। वीरगञ्जबाट थुप्रै बसहरू छुटिरहेछ देशभरि नै र त्यो बसहरूलाई व्यवस्थित ढङ्गले र अहिलेसम्म हामीहरू गर्न सकेको अवस्था छैन। अब यो योजनाबाट पक्कै नै अब व्यवस्थित बस पार्कको सुरुवात चाहिँ वीरगञ्जमा हुन्छ। यत्र तत्र बसहरू खडा हुन्छन्, कोहीले घन्टाघरमा, कुनै चाहिँ बाइपासमा। अब ती कमसेकम हाम्रा सेवाग्राही जुन जानुपर्नेछ, अन्त्य जानुपर्नेछ या कोही बाहिरबाट पर्यटकहरू आइरहेछ भने उनीहरूलाई एटलिस्ट कमसेकम व्यवस्थित बस पार्कमा अब भनौँ नि सुविधा सम्पन्न बस पार्कमा कमसेकम अब लाभ हुन्छ कि जस्तो मलाई लाग्छ।
वीरेन्द्रनगरमा निर्माणाधीन यो बस पार्क, यसले अब अव्यवस्थित बस पार्कको पीडा हटाउनेछ। त्यस्तै महेन्द्रनगर स्थित भीमदत्त नगरपालिका, नेपालगञ्ज, तुलसीपुरमा निर्माणाधीन यी बस पार्क पनि अब चाँडै सम्पन्न हुँदैछन्, जसले भारतीय नाकाको मुख्य द्वारमा पर्यटकको सुखद स्वागत गर्नेछ। साथै नगरपालिकाको आर्थिक समृद्धिमा ठुलै टेवा पुर्याउनेछ। यसरी सुविधायुक्त र सुरक्षित यातायातको पक्षमा कोष सदैव क्रियाशील छ। इलामको गौतम बुद्ध सिटी हल यसको भव्यता र सुन्दरताले यस नगरको गरिमा बढाएको छ।
व्यवस्थित सपिङ कम्प्लेक्स निर्माण, बहुउद्देश्यीय भवनहरू तथा पसल कवलहरू जसको सञ्चालनले नगरपालिकाहरूलाई यथेष्ट आम्दानी मात्र गराएको छैन, नगरवासीहरूलाई आधुनिक बजारको अनुभूति समेत प्रदान गरेको छ। यो नेपालगञ्जको सपिङ कम्प्लेक्स हो र यो विराटनगरको व्यापारिक भवन। यसले यो क्षेत्रको व्यापारिक चहल पहललाई वृद्धि गरेको छ। पोखरा सृजना चोकको भव्य व्यापारिक भवन जो निर्माण सम्पन्न भई सञ्चालनमा आइसकेको छ, जसले यहाँको व्यापारिक गतिविधिमा सहयोग पुर्याएको छ। उपभोक्ताले एकै स्थानमा सेवा र सुविधा प्राप्त गरेका छन्। नगरपालिकाको आय आर्जनमा वृद्धि भएको छ। दोलखा सदरमुकाम चरीकोट स्थित व्यस्त चोकमा यस्तै आकर्षक कमर्सियल बिल्डिङ बन्ने योजनामा छ। चितवनको व्यवस्थित फलफुल तथा तरकारी थोक बजार अनि व्यवस्थित माछा मासु बजार भरतपुर महानगरपालिकाले नगर विकास कोषको सहयोगमा निर्माण गरेका यी पसल कवलहरू। यो अहिलेको हेटौँडा सब्जी मण्डी र सँगैको व्यवस्थित माछा बजार, त्यस्तै ब्यासको यो व्यवस्थित मासु बजार अनि रूपन्देही भैरहवाको यो पुतली बजार सार्वजनिक निजी साझेदारीको अवधारणामा सञ्चालित छ। वीरगञ्जको यो मिना बजार अहिले सुविधायुक्त भएको छ।
रोडको छेउमा थियो, अनि त्यसले गर्दा गाडीहरू आउँथ्यो जान्थ्यो, अलि गाह्रो हुन्थ्यो हामीलाई। त्यो हिसाबले अलि रोडभन्दा भित्र छ नि, त्यही भएर।
धनकुटा र हिलेका अव्यवस्थित हाट बजारहरू व्यवस्थित बनेका छन्। यस्ता व्यवस्थित हाट बजारहरूले नगरपालिकाको सौन्दर्य वृद्धिमा सहयोग गरेको छ, नगरवासीलाई सहजता मिलेको छ, नगरपालिकाको आम्दानी बढाएको छ र गाउँ सहर जोड्ने विश्वासिलो केन्द्रको रूपमा पनि काम गरेको छ। कोषले स्थापनादेखि 2075 सालको असार मसान्तसम्म 11 अर्ब 22 करोड बराबरको ऋण तथा अनुदान स्वीकृत गरेको छ। यो लगानी साना ठुला गरी 1228 आयोजनाहरूमा भएका छन्। कोषको वित्तीय दिगोपना तथा लगानी वृद्धिमा मात्र होइन, यसले प्रवाह गरेको ऋण असुली पनि उत्तिकै महत्त्वपूर्ण छ। तर दिगो सेवा प्रवाह बिना यो सम्भव छैन। त्यसैले त कोषले पूर्वाधार निर्माणमा मात्र होइन, निर्मित संरचनाको दिगो सञ्चालन र व्यवस्थापनलाई उच्च प्राथमिकतामा राखेको छ।
UNCDF is assisting TDF to address both tasks, one of how to deal with the shortage of capital, and second, about the limited capacity or the experience which the municipalities so far have. We are having a set of activities which will help the TDF to become stronger and to become a much stronger financial institution so that they can help to provide more resources to municipalities.
दिगो सेवा प्रवाहको यही सोचले कोषको ऋण असुलीमा समेत उल्लेख्य वृद्धि हुन पुगेको छ। उपभोक्ताहरू सेवा बापत शुल्क तिर्न तयार छन्। नगरपालिका र उपभोक्ता संस्थाहरूको आम्दानीमा पनि वृद्धि हुन गएको छ। फलस्वरूप स्थापनाकालदेखि 2075 साल असार मसान्तसम्ममा उठ्नुपर्ने सावा ब्याज समेत रु 3 अर्ब 30 करोड 82 लाख मध्ये रु 3 अर्ब 12 करोड 76 लाख असुली गरी 94% उपलब्धि हासिल भएको छ। यसरी 2074-75 सम्मको तथ्याङ्क हेर्दा लक्ष्य अनुसार ऋण असुली गर्न कोष सक्षम भएको छ।
नगर विकासको इतिहासमै नेपाल सरकारले पनि यो वर्षबाट चाहिँ 1 अरब ऋण दिएछ। यसको अर्थ के हो भने नगर विकास कोषको कार्यक्षमतालाई विश्वास गरेर हो र यी पैसाहरू चाहिँ अलि ठुलो स्केलमा चाहिँ देखिने गरी हामीले नगरपालिकाहरूलाई चाहिँ समन्वय गरेर लगानी गर्दैछौँ। नगरपालिका आफैलाई उनीहरूको के आवश्यकता हो चाहिँ त्यसमा उनीहरू चाहिँ पहिला कन्सन्ट्रेट भएर र चाहिँ उनीहरूको आवश्यकता अनुसारको हामीलाई उनीहरूले विकास निर्माणका चाहिँ जुन आवश्यकता अनुसारको डिपिआर तयार गरेर चाहिँ के अरे गर्नुपर्ने नयाँ थालनी पनि सुरु गरेका छौँ। त्यसैले गर्दाखेरि अहिले आजको दिनमा चाहिँ भनौँ न समन्वय चाहिँ पहिलाभन्दा चाहिँ अलि फरक हिसाबले भएको छ र अनि परिस्थिति पनि फरक नै छ। सङ्घीय संरचनामा देश गइसकेको हुनाले र धेरै नगरपालिका चाहिँ स्थापना भएको हुनाले अलिकति फरक पनि छ अहिले।
दात्री निकायसँग भएका सम्झौता अनुसारका आयोजनाहरू सम्पन्न हुने चरणमा रहेकाले नयाँ स्रोतहरूको खोजीमा पनि कोष अग्रसर छ।
साथै नयाँ स्रोतको खोजीकै क्रममा कोषले हरित जलवायु कोष ग्रीन क्लाइमेट फन्डको परिचालनका लागि सोझै पहुँच प्राप्त गर्नको निमित्त प्रारम्भिक चरणमा छनौट भई कोषका तर्फबाट आवश्यक आवेदन प्रक्रिया अगाडि बढाइसकेको छ। यसैगरी काठमाडौँ उपत्यकामा आधुनिक, व्यवस्थित, दिगो र सर्वसुलभ सार्वजनिक यातायात व्यवस्थापनका लागि गोङ्गबु बस पार्कदेखि सिनामङ्गलसम्मको परीक्षण रुटमा यसअघि चलिरहेका साना र पुराना 61वटा ट्याम्पू र माइक्रोलाई विस्थापित गरी प्रदूषण रहित, आधुनिक, सुविधा सम्पन्न र अपाङ्ग मैत्री 17वटा ठूला युरो 4 स्तरका न्यून प्रदूषणयुक्त बसहरू श्री दिगो सार्वजनिक यातायात प्रणाली अन्तर्गत सञ्चालन भई सफलताका साथ सेवा प्रदान गरिरहेका छन्। व्यवस्थित तथा दिगो सार्वजनिक यातायात यो नेपालका लागि आफैमा नयाँ मोडल हो भने कोषका लागि नयाँ लगानीको क्षेत्र हो। नेपालमा सहरी पूर्वाधारको आवश्यकताको वृद्धि सँगसँगै नगरपालिकाहरूको वित्तीय स्रोत तथा क्षमतामा कमी रहेको विद्यमान अवस्थामा स्रोत परिचालनका नवीनतम उपायहरूको खोजी गर्नु निकै जरुरी छ। यस परिप्रेक्ष्यमा कोषले नगरपालिकाहरूको वित्तीय व्यवस्थापन तथा क्षमता विकासका लागि संयुक्त राष्ट्र पुँजी विकास कोष तथा युरोपेली सङ्घको प्राविधिक र वित्तीय अनुदान सहयोगमा विभिन्न कार्यहरू सञ्चालन गर्दै आइरहेको छ। स्थापनाको 31औं वर्षमा प्रवेश गर्दासम्म नगर विकास कोषले आफूलाई सहरी पूर्वाधार विकासमा दीर्घकालीन लगानी परिचालन गर्ने एक सुदृढ र सक्षम संस्थाका रूपमा उभ्याउन सफल भएको छ। दृढ इच्छाशक्ति, स्पष्ट दृष्टिकोण र प्रतिबद्धता, संस्थागत सुदृढीकरणका साथै सरोकारवाला निकाय बीचको सौहार्द समन्वयमा नेपालको नगर क्षेत्रको विकास सम्भव छ भन्ने उदाहरण बनेको छ नगर विकास कोष।
एउटा हामीले चाहिँ अध्ययन गरेका थियौँ, हामीले 5 वर्षको हाराहारीमा चाहिँ यो 293वटा नगरपालिकामा झन्डै 23 खर्ब आधारभूत सहरी विकासका योजनाहरूमा लगानी गर्नुपर्ने अवस्था सिर्जना भएको छ र त्यसबाहेक नगर विकास कोषको क्षमता पनि अभिवृद्धि गरी सातैवटा प्रदेशमा हाम्रो उपस्थिति, हाम्रो संरचनाको उपस्थिति र विभिन्न योजनाहरूमा नगरपालिकालाई सघाउ गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यसकारणले नगर विकास कोषको हाल करिब 5 अर्बको हाराहारीमा रहेको पुँजी कोषलाई अलिकति डाइभर्सिफाई गरेर नगरपालिकाहरूलाई पनि यसमा सहभागी बनाएर अब 20 अर्बको चाहिँ यसको पुँजी कोष अथवा इक्विटी संरचना बनाउनेतर्फ हामीले ऐन संशोधन प्रक्रियालाई सहरी विकास मार्फत अगाडि बढाएका छौँ र मलाई लाग्छ यो संरचनासँगै नगरपालिकाको पनि यसमा सेयर हुन्छ।
नगरपालिकाहरूमा भएको भौतिक पूर्वाधारको कमीलाई चाहिँ पूर्ति गर्नको लागि के कस्ता योजनाहरू, के कस्ता कार्यक्रमहरू ल्याउनुपर्छ भन्नेको एउटा प्राविधिक सहयोग गर्न सक्छ यसले। दोस्रो पाटो भनेको नेपाल सरकार र विदेशी सहयोगको जुन स्रोत छ त्यो स्रोतलाई त्यहाँसम्म पुर्याउनको लागि एउटा वित्तीय जुन मध्यस्थकर्ता अथवा चाहिँ वित्तीय फाइनेन्सियल इन्टरमिडिएरी जुन छ त्यसको रूपमा काम गर्न सक्छ। र तेस्रो चाहिँ नि यी यावत कामहरू गर्नको लागि यो वित्तीय स्रोतलाई कसरी महत्तम तरिकाले उपयोग गर्ने भन्ने कुरोमा चाहिँ नि यसले प्राविधिक सहयोग गर्न सक्छ।
नगर विकास जुन कोष छ अहिले 30 वर्षदेखि तपाईँले यसको हिस्ट्री हेर्ने हो भने एउटा दीर्घकालीन इन्भेस्टमेन्ट गर्ने एउटा ब्याङ्किङ इन्स्टिट्युसनको रूपमा रहेको छ। त्यस सँगसँगै पनि एउटा प्राविधिक पनि सपोर्ट गरिरहेको अवस्था छ। भनेपछि त्यो नगर विकास कोषलाई हामीले इन्भेस्टमेन्ट ब्याङ्कको रूपमा लगिदिने हो भने उसले के गरिदिन सक्छ भने नगरपालिकाहरूलाई अब लोनका दीर्घकालीन लोनको रूपमा दिन सक्छ र पूर्वाधारको उचित व्यवस्थापन हुन सक्छ। र त्यसको लागि हामीले नगर विकास कोषको ऐन हामीले संशोधन गर्न लागिरहेका छौँ हैन। त्यसलाई पनि परिमार्जन गर्दाखेरि त्यो कुरा राख्नुपर्ने हुन्छ, किनभने यो त सहरी क्षेत्र भनेको त इम्पोर्टेन्ट छ नि त।
स्थानीय तहको बढ्दो पूर्वाधार लगानीको आवश्यकतालाई महसुस गर्दै विगत 30 वर्षदेखि सहरी पूर्वाधारमा ऋण तथा अनुदान लगानी गर्दै आएको नेपाल सरकारको एकमात्र संस्था नगर विकास कोषलाई विद्यमान परिप्रेक्ष्यमा थप प्रभावकारी बनाउनका लागि कोषको पुनर्संरचना सहितको एक सबल वित्तीय मध्यस्थकर्ता संस्थाको रूपमा विकास गर्न कोषले आवश्यक पहल गरेको छ।
आउने दिनमा एफिसियन्सीको आधारमा झन्डै 20 अरब रुपियाँ टिडिएफको इक्विटीलाई पुर्याउनुपर्छ। अहिले पनि क्याबिनेटमा एउटा प्रस्ताव लगेका छौँ, 60 करोड रुपियाँ लगभग 55 मिलियन तपाईँको एसियाली विकास ब्याङ्कको ऋण जुन सहयोग थियो, अनुदान थियो, त्यसलाई चाहिँ नगरपालिकाहरूमा जुन ऋण प्रवाह गरेका छौँ त्यसलाई नेपाल सरकारको इक्विटीको रूपमा परिणत गर्ने, त्यो झन्डै 3 अरब प्लस केही हुन्छ।
र आउने दिनमा इफिसियन्सीको आधारमा हामीले चाहिँ लगभग इक्विटी बढाएर 20 अरब पुर्याउँछ र त्यो लगानी पनि त्यस्तै बढेर जाने हो।
पुँजीको आकार पनि बढाउँदै, स्वपुँजी पनि बढाउँदै र चाहिँ लगानी गर्नको लागि बाहिरबाट आउने सहायता पनि परिचालन गर्दै नगर विकास कोषले भविष्यका दिनहरूमा अहिलेको झन्डै 60% भन्दा बढी जनसङ्ख्या ओगटेका नगरहरूलाई खास गरी पूर्वाधार आयोजनाहरूमा र व्यावसायिक रूपले सम्भाव्य भोलि ऋण लिएर पनि ऋण तिर्न सक्ने गरी आर्जन गर्न सक्ने परियोजनाहरू जुन नगरहरूले विकास गर्छन् त्यसमा लगानी गर्न अबको नगर विकास कोष चाहिँ संस्थागत रूपमा र क्षमताको हिसाबले पनि तयार हुनुपर्छ भन्ने मलाई लाग्छ।
नगरपालिका र उपभोक्ता संस्थाहरूलाई आत्मनिर्भर बनाउन कोषले निर्धारण गरेको मोडल नै हो अबको नेपालको विकास मोडल। नेपालीको विकासप्रतिको आकांक्षामा हरदम सहकार्य गर्न क्रियाशील नगर विकास कोष आफूलाई सुदृढ वित्तीय संस्थाको रूपमा रूपान्तरण गरी नेपालको एकीकृत सहरी विकास योजना निर्माणमा नगरपालिकाहरूलाई प्राविधिक तथा वित्तीय सहयोग गर्न अग्रसर छ र यो यात्रामा सधैँझैँ नेपाल सरकार, दात्री निकाय, स्थानीय सरकार, उपभोक्ता संस्थाहरू र आम नगरवासीहरूको यस्तै उत्साहमय सहयोग र सक्रियताको अपेक्षा राख्दछ।